नमस्ते नमस्ते। यस्तो आज बालुवा गाडीमा हिँड्न मन लागेको, तातो घाम लागिरहेछ एकदम। हिँड्दा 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 यहाँ पर साथीहरू छ सबभन्दा अगाडि अगाडि। यहाँ यस्तो बालुवा मात्रै हिँड्नु मन लागिरहेछ क्या। हावा चलिरहेछ, चिसो चिसो एकदम। भर्खर उठेको हिजो सुतियो, त्यही भएर साथीहरू होइन। चाहिँ खास म यहाँ पर जाँदैछु, पर कस्तो राम्रो यहाँ। आज ड्युटी लगाएको कि अनि यस्तो काम गर्ने मान्छेलाई चाहिँ अलिकति कामकै प्रति अलिकति चासो छ। हिउँको एक्सर्साइज पुरा काम गर्नु आधा पुरा एक्सर्साइज हिँड्ने काम गरेको छ। सुतेको निस्केर हिँडेको साथीहरू यहाँ छन्। गाडीमा जाने भन्ने कुरो थियो, होइन गाडीमा नजाउँ, हिँडेर जाउँ आज, कस्तो हुन्छ। लगभग 1 घन्टा भएछ, 1 घन्टा 10 11 एक घन्टा हिँड्नु। यस्तो आनन्द हुँदो रहेछ कि यस्तो आनन्द हुँदो रहेछ, यस्तो रोजगार चिसो मौसम होइन यहाँ पनि। अनि दुईजना साथीहरू गाडी गरेर तिनजना भयो यहाँ, दुईजना साथीहरू अगाडि हिँड्ने। यस्तो यो म बसेको ठाउँमा चाहिँ कस्तो ठाउँ छ भने सबै यस्तो हुन्छ क्या, हेर्नुहोस् के देखाउनु, यस्तै बालुवा गाडीमा जता गए पनि बालुवा मात्रै ठोकिन्छ। त्यही भएर राम्रो ठाउँमा बस्नु सकिएन, ठाउँमा जानु सकिएन, दुःख सुख चलिरहेछ जिन्दगी। जिन्दगीको यात्राहरू धेरै सङ्घर्ष गर्नु पर्दछ, हुँदैछ, अहिलेसम्म हारिएको छैन। यहाँ मलाई याद आयो, चाहिँ बालुवा गाडीमा पर्छ भन्ने जस्तो अलिकति यस्तै पानी परेको छ, यो यस्तो हरियो हरियो हुँदैछ, नत्र भने यहाँनिर यस्तै मात्रै हो, यस्तै मात्रै हो। उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै दुःख पीडा के जति गाना पनि बिर्सेछु, दुःख पीडा के जति भर्दै गीत आउँदैछु म भनेर मात्रै क्या, म त गाना बिर्सिहाल्छु, आफ्नै गाउँको आउँदैछु त भन्न सकिनँ होइन। हिँड्दैछु। मेरो गन्तव्य चाहिँ म आइपुग्न खासमा आज किन यहाँ हिँडेको भन्ने कुरो चाहिँ साथीहरूलाई भन्न चाहन्छु होइन। म चाहिँ खासमा आज होली परेछ होइन, चाहिँ गएको थिएँ। त्यही भएर आज होलीको लागि चाहिँ आज फ्राइडे छुट्टी अनि त्यही भएर सो यहाँ चाहिँ खसी बजार छ क्या साथीहरू, एउटा ठुलो खसी एउटा चाहिँ लिएर आउनुपर्छ हौ होली मनाउनु भन्ने कुरो भएर चाहिँ खसी चाहिँ लिनु। तर खसी एकदम महँगो छ हौ अहिले। साउदीमा 15% त भ्याटै छ, 15% भ्याटले गर्दाखेरि एकदम महँगो छ खसी होइन। हेरौँ अहिले कस्तो हुँदो रहेछ खसी, म तपाईँहरूलाई देखाउँछु होइन। यहाँ चाहिँ यस्तो यहाँ चाहिँ रमजान चलिरहेछ। रमजान यस्तो यस्तो टाइममा चाहिँ चल्दैन अहिले होइन। दिउँसो 4 बजीसम्म, बेलुका 4 बजीदेखि उता रमजान धर्म मान्नेहरूको चाहिँ ठुलो व्रत छ क्या अहिले। त्यही भएर बाहिर हिँड्नु पऱ्यो भने यस्तै हो, टाइममा पानी धरी पिउनु पाइँदैन होइन। मैले चाहिँ पानी नलिकन आएँ होइन, पानी लिएर लाग्छ बिर्सेछ मैले पानी ल्याउनु लागेको थिएँ। कस्तो गाडी लिएर आएको यार। ल है साथी हो, बालुवाघारीको बाटो यस्तै छ, घामले परेर पुरा रातो रातो पनि बस्छ, कालो मान्छे होइन। आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए भन्ने गीत चाहिँ म सुन्दै आउँदै थिएँ, मलाई याद आयो क्या, त्यही भएर भिडियो बनाएँ। गाली पराली गर्दै आँखाभरि रहर भर्दै दुःख पिर बिर्सन्दै म आएँ, परदेशबाट फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ, सम्झेर आएको छु रमाइलो त्यो देउरालीमा। देउराली बोकेर ल्याएको छु अमूल्य चिनो सम्हाली त्यो फेरि यो। ल साथीहरू, म चाहिँ यहाँ रोडमा निस्केँ अहिले चाहिँ। सरर गाडी चलिरहेको छ यहाँ। यहाँ चाहिँ एउटा साइनस बोर्ड राखेको छ होइन, दमाम खाप्ची सफनिया, सफनियामा चाहिँ म बसाइछु होइन। तपाईँहरू यहाँ हेर्नुहोस् है, दमाम जाने बाटो, दमाम र खाप्ची जाने बाटो रहेछ यो होइन। सफनिया चाहिँ यता देखाएको छ, सफनिया चाहिँ यहीँ हो। यस्तो ठाउँमा छ, साह्रै पीडित छु, पीडित छु, पीडित छु क्या, पीडित।